विराटनगरलाई हराउँदै सुदूरपश्चिम लगातार दोस्रो पटक फाइनलमा प्रवेश गरेको छ। Siddhartha Bank Nepal Premier League NPL को दोस्रो संस्करणमा विराटनगर किङ्सलाई पराजित गर्दै सुदूरपश्चिम रोयल्सले लगातार दोस्रो पटक फाइनलमा प्रवेश गरेको हो। मंगलबार भएको पहिलो क्वालिफायरमा विराटनगर किङ्समाथि एकपक्षीय जित हात पार्दै सुदूरपश्चिम उपाधि नजिक पुगेको हो। पहिलो संस्करणमा पनि पहिलो फाइनलिस्ट बनेको सुदूरपश्चिम दोस्रो संस्करणमा पनि फाइनल पुग्ने पहिलो टिम बनेको छ। साथै सुदूरपश्चिमले लिग चरणको अन्तिम खेलमा विराटनगरसँग बेहोरेको हारको बदला समेत लिएको छ। सुदूरपश्चिमले अब शनिबार दोस्रो क्वालिफायरको विजेतासँग उपाधिका लागि खेल्नेछ। पराजित भए पनि विराटनगरले फाइनल पुग्नका लागि अर्को अवसर पाउनेछ। बुधबार हुने काठमाडौँ गोर्खास र लुम्बिनी लायन्स बीचको एलिमिनेटर खेलको विजेतासँग विराटनगरले बिहिबार दोस्रो क्वालिफायर खेल्नेछ। सो क्वालिफायरमा विराटनगरले जित्न सके फाइनल पुग्ने अर्को बाटो रहेको छ। दुई बलिया टिम बीच क्वालिफायरमा कडा प्रतिस्पर्धा हुने अपेक्षा भए पनि सुदूरपश्चिमले एकपक्षीय रूपमा खेलमा हावी बनेको थियो। सुदूरपश्चिमले दिएको 156 रनको लक्ष्य पछ्याएको विराटनगरले 14.1 ओभरमा सबै विकेट गुमाएर 78 रन मात्र बनाउन सक्यो। सुदूरपश्चिमको धारिलो बलिङ र ब्याटिङ सामु विराटनगरको ब्याटिङ निरही बन्यो। विराटनगरका ओपनर फाफ डुप्लेसीले सर्वाधिक 36 रन बनाउनु बाहेक अन्यले सम्झन लायक ब्याटिङ गर्न सकेनन्। उनले 29 बल खेल्दै 3 चौका र 1 छक्का प्रहार गरेका थिए। मर्सेन डेलाङले 15, बसिर अहमदले 12 रन जोडे। बाँकी खेलाडीले दोहोरो अङ्कमा रन समेत जोड्न सकेनन्। सुदूरपश्चिमका बलरले पहिलो ओभरदेखि नै विकेट लिन थालेपछि विराटनगरको इनिङ्स धरापमा परेको थियो। यो सँगै सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्सको खेल तपाईहरूलाई कस्तो लाग्यो? के यसपटक सुदूरपश्चिम रोयल्सले फाइनलको ट्रफी उचाल्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। धन्यवाद।